एकैसाथ बेकम्मा भएका छन्।
यिनीहरू सबै एकैसाथ बेकम्मा भएका छन्,
असल गर्ने कोही छैन,
असल गर्ने कोही छैन,
एउटै पनि छैन।
एउटै पनि छैन। परमेश्वरले नजर लगाउनु भयो, हेर्नुभयो यो संसारमा सबै परमेश्वर बाटोदेखि भड्केर पाप र अठना कामहरूमा लिप्त भएर जाँड सिपाडी खाँदै, लडाइँ झगडा गर्दै, चोरी डकैती, झै झगडा, विरोध करोड अनेकौँ किसिमका पापहरूमा चाहिँ आज मानिस जातिहरू लिप्त भएको उहाँले देख्नुभयो। धर्मी कोही पनि पाउनु भएन, एउटै पनि उहाँले संसारमा पाउनु भएन। परमेश्वरलाई महिमा गर्नको लागि उहाँले सृष्टि गर्नुभयो, तर परमेश्वरलाई महिमा गर्नेको ठाउँमा चाहिँ आज संसारका परमेश्वरको विरोधीलाई भन्ने कुन्ने परमेश्वरको विरोधमा काम गरिरहेको परमेश्वरले भेट्टाउनु भयो। त परमेश्वर दया अनुग्रह प्रेम भयो। उत्पत्तिभन्दा पहिले तपाईँ हामीलाई परमेश्वरले चुनी छानी राख्नु भएको कारणले गर्दा अनुग्रहको समय छँदै परमेश्वरले चाहिँ आज तपाईँ र हाम्रो निम्ति के गर्नुभयो? उद्धार मुक्ति पापसम्म दिएर आफ्नो छोराछोरी हुने सौभाग्य उहाँले दिनुभयो। त्यो पापदेखि छुटकारा दिनुको निम्ति कुनै बग बहर बोकाहरूको रगतद्वारा हाम्रो पाप क्षमा हुने थिएन। त परमेश्वरले चाहिँ हामीलाई चाहिँ पाप र अधर्म कामदेखि छुटकारा दिनुको निम्ति उहाँ स्वयं परमेश्वर भएर पनि उहाँ एकलौटे पुत्र भएर पनि उहाँ शरीरमा संसारमा मानिसको समानतामा उहाँ आउनुभयो र उहाँले कलवरी क्रुसमा गएर असङ्ख्य दुःख कष्ट सहेर अमूल्य रगत उहाँले बहाउनुभयो। उहाँको अमूल्य रगतद्वारा तपाईँ हामी जस कसैले पनि यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद अनुसार भुल गल्ती मानेर पश्चाताप गरे भने त्यसै बिना परमेश्वर तपाईँ हामीलाई छोराछोरी हुने सौभाग्य दिनुभयो। यो सौभाग्य पाउनुभन्दा पहिला परमेश्वरले चाहिँ भन्नुहुन्छ कि मैले नै तिमीलाई बनाएँ, मैले नै तिमीलाई गर्भबाट बोकेँ, मैले नै तिमीलाई कोखिलामा बोकेँ, तिम्रो बुढेसकालसम्म तिम्रो बाल फुलेको अवस्थासम्म पनि मैले बोकेर हिँड्छु, मैले नै बनाउँछु, म बोक्छु, ओ म नै बोक्छु, मैले नै छुटकारा दिन्छु भनेर परमेश्वरले भन्नुहुन्छ। आज तपाईँ र हामीलाई उत्पत्तिभन्दा पहिले चुनछान राख्नु भएको कारणले गर्दा तपाईँ र हामीले परमेश्वरको महिमा गरोस् भन्ने चाहना इच्छा राखेर परमेश्वरले चाहिँ हामीलाई गर्भमा उहाँले चाहिँ रच्नुभयो, बनाउनु भयो। गर्भदेखि नै तपाईँ हामीलाई परमेश्वरले बोकेर हिँड्नु भएको छ। जसरी चाहिँ आज हामी बाबा आमा भनौँ या बाजे बजै भनौँ, नाति नतिनाहरू साना हुँदा हामीले सानो पर उसलाई चाहिँ हामीले बोकेर हिँड्नु मिल्दैन, त्यसलाई हामीले कोखीलाई हातमा काखामा लिएर चाहिँ हामी चाहिँ त्यसलाई बोकेर हिँड्छौँ भने अलि ठुलो भयो भने हामी त्यो बालकलाई चाहिँ के कन्नोमा बोकेर हिँड्ने हाम्रो नेपालमा चल्ती छ भने कति चाहिँ यता मिजोरम साइडले कति ठाउँमा त्यो किन्नुरी भन्छन्, यता हिमाचल प्रदेश साइडमा तिनले कोखिलामा बोक्छन्। यहाँ चाहिँ नि गादा जस्तो बनायो, यहाँ चाहिँ त्यो च्यादरको गाँसो पारेर नानीलाई यो कोखिलामा। त्यसरी नै परमेश्वरले तपाईँलाई हामीलाई के गर्नुभयो, पहिला त रच्नुभयो। गर्भदेखि नै कहीँ खराब नहोस्, कहीँ भट्टी बिग्रेको चाहिँ खराब नहोस् भनेर उहाँले हामीलाई बोकेर हिँड्नुभयो, कोखिलामा बोकेर उहाँले हिँड्नुभयो। किन? तपाईँले हामीले चाहिँ परमेश्वरको महिमा गर्नुको निम्ति परमेश्वरले आज हामीलाई गर्भदेखि नै उहाँले रच्नुभयो, बनाउनु भयो, बोकेर हिँड्नुभयो, कोखिलामा उहाँले चाहिँ बोक्नुभयो, बुढेसकालसम्म पनि उहाँले चाहिँ हामीलाई चाहिँ बोकेर हिँड्नुहुन्छ। किन? परमेश्वरको मेरो छोराछोरीले परमेश्वर महिमा गरोस् भनेर। आज हामी आफ्नो छोराछोरीलाई चाहिँ ज्यादा भन्दा ज्यादा 6-7 वर्ष 5-6 वर्षसम्म हामी बोकेर हिँड्छौँ कन्नोमा, त्यहाँपछि हामीले त्यसलाई बोक्नु जरुरी पर्दैन। तर आज हामी चाहिँ परमेश्वरको महिमा रहित नहोस्, कहीँ भट्के बिग्रेर नजाओस् भनेर परमेश्वरले हामीलाई के भन्छ बुढेसकालसम्म हाम्रो बाल फुलेर सेतै हुने बेलामा पनि उहाँले हामीलाई बोकेर हिँड्नुहुन्छ अरे क्या परमेश्वर। मैले नै बनाएँ, म नै बोक्छु, ओ म नै बोक्छु, मैले नै छुट्याउँछु भनेर भन्नुहुन्छ परमेश्वरले। त आज हामी चाहिँ नि परमेश्वरलाई आराधना धन्यवाद चढाउन आएका छौँ। हामीलाई यो धन्यवाद चढाउने योग्यको बनाउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ।
आज परमेश्वरले तपाईँलाई गर्भदेखि नै नसम्हालेको भए, उहाँले कोखिलामा बोकेर नहिँडेको भए, हामी बाल फुकेर यो अवस्थासम्म उहाँले हामीलाई नसम्हालेको भए, नबोकेको भए, हामी कति घटना एक्सिडेन्टमा, फौज लाजमा चाहिँ कति गोलाबारी लडाइँमा परेर कति हामी नष्ट हुन्थ्यौँ, मरेर खत्तम हुन्थ्यौँ। तर परमेश्वरले के गर्नुहुन्छ, हमेसा आफ्नो छोराछोरीलाई कोखिलामा बोकेर चाहिँ हिँड्नुहुँदो रहेछ। वृद्ध बाल फुलेर सेतै हुँदा चाहिँ उहाँले के भन्छ, हामीलाई बोकेर हिँड्छु भन्दो रहेछ परमेश्वर। आउनुहोस्, यशैयाको पुस्तक 46 अध्यायमा आउनुहोला। यशैयाको पुस्तक 46 अध्यायमा, यशैयाको पुस्तक 46 अध्यायमा आउनुहोस्। यशैयाको पुस्तक 46 अध्यायमा आउनुहोस्। यशैयाको पुस्तक 46 अध्यायको 3 र 4 पद। यशैयाको पुस्तक 46 अध्यायको 3 र 4 पद।
हे याकूबको घराना
हे याकुबको घराना,
र इजरायलको घरानाको बचेका भाग हो, मेरो कुरा ध्यानसित सुन।
हजुर हजुर, तिमीहरू,
तिमीहरू जो मद्वारा कोखबाट बोकिएका छौ, तिमीहरू जो गर्भबाट नै बोकेर हिँडाइएका छौ, अनि तिमीहरूको बुढेसकालसम्म पनि म उही हुँ, अनि तिमीहरूको केश फुलेको अवस्थासम्मै
हजुर, तिमीहरू, हजुर हजुर, म उही हुँ, तिमीहरूको केश फुलेको अवस्थासम्मै
म तिमीहरूलाई बोकेर हिँड्नेछु।
म तिमीहरूलाई बोकेर हिँड्नेछु।
मैले नै बनाएँ र म नै बोक्नेछु।
मैले नै बनाएँ र म नै बोक्नेछु,
म नै बोक्नेछु र छुटाउनेछु।
म नै बोक्नेछु र छुटाउनेछु। स्पष्ट रूपमा परमेश्वरले भनिदिनु भएको छ, म तिमीलाई बोक्छु, गर्भदेखि मैले तिमीलाई रचेँ, मैले नै बनाएँ, तिमीलाई गर्भदेखि नै बोकेँ, कोखिलामा पनि मैले बोकेँ, तिमीहरूको बुढेसकालसम्म बाल फुलेको अवस्थासम्म नै मैले नै बोकेर हिँडेछु, मैले नै बनाएँ, मैले नै बोकेँ, म नै बोक्छु र मैले नै छुटाउँछु भनेर परमेश्वरले भन्नुभएको छ। किनभने तपाईँ र हामीलाई चाहिँ परमेश्वरले संसारमा हेर्नुहोस् है, पाप र अधर्ममा लिप्त भएको चाहिँ परमेश्वरदेखि टाढो भएको आज परमेश्वरको महिमा गर्नु बनाएको मानिस जातिले जब परमेश्वरले देख्नुभयो, उत्पत्तिभन्दा पहिले तपाईँलाई हामीलाई चुने छानेर चाहिँ यो छोरा यो छोरीले भविष्य गरे मेरो महिमा गरोस्, मेरो प्रशंसा गरोस् भनेर तपाईँलाई हामीलाई परमेश्वरले गर्भदेखि नै उहाँले रचेर गर्भदेखि नै हामीलाई चाहिँ बोकेर हिँड्नुभयो, कोखिलामा बोकेर हिँड्नुभयो। जसरी हामीले चाहिँ सानसाना बालकहरू नानीहरूलाई हिँड्दा लोट्छ, धुलोमा खेल्छ, यताउता हामी कहीँ कहीँ यात्रामा जान्छौँ, वरपर जान्छौँ, बोकेर चाहिँ के कन्नोमा हिँड्छौँ भने परमेश्वरले चाहिँ हामीलाई के भने कोखिलामा बोकेर हिँड्नुभयो क्या। तपाईँ हामी को हुन्? कोखिलामा बोकेर हिँडेका मान्छेहरू हुन्, जसलाई उत्पत्तिभन्दा पहिले परमेश्वरले चुन्नुभयो, छान्नुभयो परमेश्वरको महिमा गर्नको निम्ति कोखिलामा बोकेर उहाँले तपाईँ हामीलाई हिँडाउनु भयो, सम्हाल्नु भयो। विभिन्न किसिमका परिस्थिति, समस्या, रोग बिमारमा भएर जाँदा पनि परमेश्वरले छोड्नु भएन, त्याग्नु भएन, खालि उहाँले हामीलाई चाहिँ के अरे बोकेर हिँडिरहनु भएको छ। आज पनि तपाईँले हामीलाई बोकेर हिँडिरहनु भएको छ कि मेरो छोराछोरी कहीँ गएर ठक्कर नखाओस्, कहीँ चाहिँ गाडीमा बाइकमा हिँड्दाखेरि कहीँ ठक्कर नखाओस्, कहीँ चोटपटक नलागोस् भनेर उहाँले बोक्नुहुन्छ। हामीले आफ्नो छोराछोरीले के भन्ने बोक्छ सानालाई, कहीँ लोट्छ कि गिर्छ कि चोटपटक लाग्छ कि सानो छ, जाडोले चिसोले भए त कहीँ निमोनिया हुन्छ कि केही हुन्छ कि, टाटो बनाएर हामी कोखिलामा कन्नोमा बोकेर गरम कपडाले बोकेर हिँड्छौँ। त्यसरी नै आज परमेश्वरले तपाईँलाई हामीलाई के अरे बुढेसकालसम्म चाहिँ बोकेर हिँड्नुभएको छ। किन? परमेश्वरको महिमा गर्नको निम्ति। परमेश्वरले तपाईँलाई हामीलाई चाहिँ बोकेर हिँड्नुको अर्थ के हो? तपाईँलाई हामीलाई उत्पत्तिभन्दा पहिले चुन्नुभयो, छान्नुभयो, अनुहारको समय छँदै तपाईँलाई हामीलाई गर्भमा उहाँले रचेर गर्भदेखि उहाँले बोक्नुभयो, कोखिलामा बोक्नुभयो, बुढेसकालसम्म बाल फुलेको अवस्थामा आज तपाईँ हामी जति पनि छ, एउटा बच्चा सानोदेखि लिएर वृद्ध अवस्थासम्म हामी सबै परमेश्वरले बोकेर हिँडेको कारणले आज हामी के छौँ? आज परमेश्वरलाई आराधना, धन्यवाद, प्रशंसा, महिमा गर्नको निम्ति आज परमेश्वरको।